दर्शकवृन्द नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ दैनिकी न्युज। दैनिकी न्युजलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। लकडाउनको 48औं दिनमा काठमाडौँ उपत्यकाभित्र एकाएक चहलपहल देखिएको छ। अघिल्लो दिनको तुलनामा सडकमा गाडी र मोटरसाइकलको सङ्ख्या वात्तै बढेको देखिन्छ। यसरी हेर्दा झन्डै लकडाउन खुले जस्तै निकै चहलपहल देखिए पनि उपत्यकामा लकडाउन भने खोलिसकेको छैन। सरकारले पछिल्लो पटक लकडाउन जेठ 5 गतेसम्म जारी राख्ने निर्णय गर्दै शर्तसहित केही क्षेत्रहरू ब्याङ्क तथा वित्तीय संस्था, व्यवसाय तथा उद्योग धन्दा सञ्चालन गर्न सहजीकरण गरेपछि मानिसको चहलपहल सडकमा देखिएको हो। लकडाउनमा सवारी व्यवस्थापन गर्न आइतबारदेखि उपत्यकामा गाडी चलाउन निश्चित समय तोकिएको छ। आइतबार बिहान 6 बजेदेखि उपत्यकाभित्र छिर्ने सबै निर्माण सामग्री बोकेका सवारीलाई रोक लगाइएको छ। मालवाहक सवारीले राति 8 बजेदेखि बिहान 6 बजेसम्म मात्र प्रवेश पाउने भएका छन्।
यो दृश्य हो पुल्चोक।
त्यस्तै एक तिहाई कर्मचारी मात्र कार्यालयमा हुने भनेर सरकारले निर्णय गरेको हुनाले उनीहरूलाई सरकारी कार्यालय प्रवेशका लागि बिहान 9 बजेदेखि 10:30 बजेसम्म कर्मचारी कार्यालयमा आउन र दिउँसो 5 बजेदेखि 6 बजेसम्म फर्कन समय निर्धारण गरिएको छ।
पसलहरू पनि आंशिक रूपमा खुलेको छ। गाडीहरू
त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको लागि भनेर बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म कर्मचारी कार्यालयमा आउन र दिउँसो 3 बजेदेखि 5 बजेसम्म फर्कनको लागि समय दिएको छ। त्यस्तै पानी र औषधि बोकेका सवारी भने दिनभर सञ्चालन हुन पाउनेछन्। केही दिन अघिदेखि प्रहरीले दैनिक उपभोग्य र स्वास्थ्य उपचार सम्बन्धीका सवारी बाहेक सवारी पास भएकालाई पनि उपत्यकामा प्रवेश निषेध गरेको थियो। अब भने विकास निर्माणसँग सम्बन्धित गाडी भने स्वास्थ्य मापदण्ड पूरा गरेर आउन पाउने भएका छन्। त्यस्ता सवारीमा अन्य यात्रु भने बोक्न पाइने छैन। सरकारको यो निर्णयसँगै शुक्रबारदेखि भने उपत्यकामा गाडीको चाप थप बढेको देखिन्छ। साना गाडी बढी गुडिरहेका छन्, यात्रुवाहक गाडी भने चलेका छैनन्।
चेकिङ पोइन्ट प्रहरीहरूले राखिरहनु भएको छ। यहाँ चेक जाँच गर्ने क्रममा छ अहिले।
शुक्रबारदेखि नै ब्याङ्क तथा वित्तीय संस्थाहरू समेत खुलेकाले त्यस्ता संस्थामा मानिस लामो लाइन बसेर सेवा लिइरहेको पाइएको छ। त्यस्तै सरकारले कृषि, रासायनिक मल, प्राङ्गारिक मल बोकेका ढुवानीका साधन, जनशिक्षा सामग्री केन्द्रको सिफारिसमा शैक्षिक सामग्री बोकेका सवारी, विकास आयोजना सम्बन्धी, स्वास्थ्य सम्बन्धी गाडी, भन्सारबाट जाँचपास भएर आएका मालवाहक सवारीलाई चल्न दिने निर्णय गरेसँगै सडकमा सवारी चाप भत्तै बढेको हो। लम्बिदो लकडाउनका कारण दैनिक ज्यालादारी र श्रममा बाँचिरहेका सर्वसाधारणलाई दैनिकी चलाउन निकै समस्या परेको छ। विशेष गरी बाहिरी जिल्लाबाट काठमाडौँमा आएर काम गरिरहेकाहरू अहिले निकै सकसमा रहेका छन्। 48औं दिन लकडाउनका बीच गरिएको परीक्षणमा 110 जनामा कोरोना सङ्क्रमण देखिएको छ। हालसम्म 33 जना निको भएर घर फर्किसकेका छन्।
एरियामा छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 8 जना कोरोना भाइरस सङ्क्रमित थपिएपछि सङ्क्रमितको सङ्ख्या 110 पुगेको हो। उनीहरूमध्ये 4 जना उदयपुर भुल्केका हुन् भने 3 जना कपिलवस्तु र 1 जना पर्साका हुन्।
अब हामी ललितपुर जिल्लालाई छोडेर काठमाडौँ जिल्ला प्रवेश गर्नेछौँ। काठमाडौँको ताजा अवस्था के छ, यहाँ कतिको सवारी साधनहरू चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। आज लकडाउन सरकारले चैत 11 गते लकडाउन घोषणा गरेको सँगै आजदेखि केही लकडाउनहरू खुकुलो गरेको छ। आंशिक रूपमा चाहिँ 44 वटा किसिमका उद्योग कल कारखानाहरू खुला गर्ने निर्णय गरेको थियो। यो दृश्य हो। दृश्य रहेको छ। यो दृश्य रहेको पछि हामी माइतीघर मण्डलातर्फ अगाडि बढ्नेछौँ।
छ, तपाईँहरू हेर्न सक्नुहुन्छ दृश्यमा। सधैँ आन्दोलन हुने र जुलुस बस्ने ठाउँको रूपमा चिनिएको माइतीघर मण्डलाको यो ताजा अवस्था रहेको छ। अब हामी यसपछि भद्रकालीतर्फ जाँदैछौँ। भद्रकाली। सुन्धाराको दृश्य रहेछ यो। सुन्धारा। यो दृश्य रहेको छ रबर वन। ओहो है।
भोलि बिहानदेखि 4 बजे 10 बजे मात्रै चढ्ने है। है।
दृश्य रहेको छ। अब हामी यतिखेर रत्न पार्कमा आइपुगेका छौँ। रत्न पार्कको यो दृश्य रहेको छ। भद्रकालीको दृश्य छ। अब हामी सिंहदरबारतर्फ अगाडि बढ्दैछौँ। सिंहदरबारको दृश्य हेर्न सक्नुहुन्छ तपाईँ। यो दृश्य छ रामशाह पथ। बेहुली जसो चिटिक्क सेमारिएको हामी देख्न सक्छौँ। छोराको रङ्गरोहण। अब कुनै पनि विदेशी अतिथिहरू आउँदाखेरि अब हामीले रातारात काम गर्नुपर्ने अवस्था छैन भनेर हाम्रा माइतीघर मण्डलले पनि बारम्बार भनिरहनु भएको छ। अब हामी माइतीघर मण्डलमा बगर महलको दृश्य तपाईँ देख्न सक्नुहुन्छ तस्बिरमा।